छ। कार्यक्रम दायित्वबोधमा म कुमार भण्डारी। देशमा व्यथिति बढेको छ। नकारात्मक समाचारहरूले मिडियाका समय र पानाहरू भरिएका छन्। भ्रष्टाचार, कालोबजारी, गुण्डागर्दी, चोरी डकैती, हत्या, हिंसा लगायतका आपराधिक क्रियाकलापहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। लाग्छ दायित्व बोकेकाहरूले दायित्व बिर्सेका छन्, तर यसबीचमा राम्रा व्यक्ति नभएका पनि होइनन्। दर्शकहरू, दायित्वबोध यस्तो कार्यक्रम हो जसले आफ्नो दायित्व सिक्ने र सिकाउने काम गर्छ। त्यसैले हामी विभिन्न सरकारी कार्यालय, सङ्घ संस्था तथा उच्च ओहदामा बसेर देश विकासमा जुटिरहेका व्यक्तिहरूको दायित्वको कुरा गर्छौँ। दायित्व पूरा गर्नेको प्रशंसा मात्र गर्दैनौँ, दायित्व पूरा नगर्नेलाई खबरदारी समेत गर्छौँ। देशको विकासका लागि दरिलो खम्बा मानिएको सहकारी क्षेत्रले देशको रोजगारी तथा सामाजिक विकासको मात्र होइन, आर्थिक क्षेत्रमा समेत टेवा पुर्याइरहेको छ। यस्तै देश विकास र सहकारीका सिद्धान्तलाई पूर्ण पालना गर्दै अगाडि बढिरहेको सहकारीको नाम हो श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था।
हाम्रो यस संस्थाको सुरुवात चाहिँ 2056 साल आश्विन 15 गतेबाट भएको हो। 27 जना सेयर सदस्यहरू र 3 लाख सेयर पुँजीबाट सुरुवात भएको यो संस्था हाल 14औं वर्ष पुरा गरी चाहिँ जुन 15औं वर्षमा सञ्चालित छ। हामीले अहिलेसम्म गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनमा नेपालको सहकारी अभियानमा श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेडलाई अझ अब्बल दर्जाको सहकारी संस्थाको रूपमा स्थापित गराउनको लागि चाहिँ खास गरिकन अब हामीले बहुउद्देशीय सेक्टरको लगानीलाई हामीले चाहिँ जुन बढाउने प्रयास गरेका छौँ र सहकारीको उद्देश्य अनुसार अब हामी चाहिँ एउटा नेपालको समग्र सहकारी अभियानमा चाहिँ लालीगुराँसलाई एउटा सफल संस्थाको रूपमा स्थापित गराउनको लागि र अरू सहकारी संस्थाहरूलाई पनि एउटा शिक्षाको रूपमा चाहिँ देखाउनको लागि, लेसनको रूपमा देखाउनको लागि हामीले बहुउद्देशीय सेक्टरमा एउटा यो बचत तथा ऋणका कारोबार बाहेक हामीले आफ्नो एउटा कलेज सञ्चालन गरेका छौँ, त्यस्तै अस्पताल सञ्चालन गरेका छौँ भने अब नेपालकै के अरे सन्दर्भमा भन्नुपर्दाखेरि सायद यति ठुलो मेगा प्रोजेक्ट सञ्चालन गर्दैछौँ। हामीले चाहिँ चितवनको टाँडी पर्साको कुमरोजमा कि अब हामीले 500 गाई पाल्ने जुन दुधालु गाई पाल्ने परियोजना सञ्चालन गरेका छौँ। त्यो सुरुवात भइसकेको छ अहिले। त्यसलाई हामीले करिब करिब त्यो सम्पूर्ण परियोजना चाहिँ कम्प्लिट हुँदाखेरि हाम्रो 25 करोडभन्दा माथिको लगानी हुन्छ। दुग्ध व्यवसाय सफल हुन्छ हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामीले करिब 2 वर्षको स्टडी गऱ्यौँ। हामीले विभिन्न जिल्लाहरू तराईकादेखि पहाडका विभिन्न जिल्लाहरू घुमेर अहिले चलिरहेका चाहिँ जुन डेरी प्रोजेक्टहरू छन् त्यसको अध्ययन गर्दाखेरि हामीले के कुरा पायौँ भने र नेपाल सरकारको तथ्याङ्कले के कुरो बताउँछ भने वार्षिक रूपमा करिब 20 अरबको दुध भारतबाट आयात हुँदो रहेछ। र हामीले के कुरा बुझ्यौँ भने अब हाम्रो जस्तो परियोजना लालीगुराँसको मात्रै परियोजना होइन कि अन्य ब्याङ्क, वित्तीय संस्था र सहकारीले पनि यस्ता परियोजनाहरू सयौँ चलाए पनि के त सफल हुने चाहिँ एउटा आधार देखियो।
वित्तीय कारोबार गर्ने संस्थाहरू पहिलो कुरो संस्थाका सुशासनमा बस्नुपर्छ हो। पछिल्लो दिनमा केही सहकारी संस्थाहरूमा विगत 3 वर्षदेखि समस्या देखिएको कुरो सत्य हो। अब यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दा वित्तीय कारोबार गर्ने संस्थाहरू ब्याङ्क, वित्त कम्पनी अथवा माइक्रो फाइनान्स, सहकारी जेसुकै भए पनि मैले त्यसलाई कसरी लिने गरेको छु भने त्यो एउटा सिसाको घर हो र यदि त्यसलाई राम्रोसित हामीले जोगाउन सकिएन भने कुनै पनि बेलामा त्यो फुट्न सक्छ र हामीले त्यो नफुटोस्, त्यो समस्या नआओस् भनेर पहिलो कुरो सहकारीलाई अथवा कुनै पनि वित्तीय संस्थालाई चाहिँ संस्थाका सुशासनमा चलाउन जरुरी देखिएको छ। हाम्रो अन्तरिम संविधानले, अहिलेको संविधानले पनि के भनेको छ भने नेपालको राष्ट्रिय अर्थतन्त्रको 3टा खम्बामा एउटा निजी क्षेत्र, एउटा सहकारी सरकार, 3 खम्बामा एउटा खम्बा सहकारी बनेको छ। तर त्यो भने तापनि नेपाल सरकारले सहकारीलाई चाहिँ एउटा सकारात्मक दृष्टिकोणबाट सरकारले हेरे तापनि सरकारको माथामा रहने जुन हाम्रो अहिले नयाँ मन्त्रालय गठन भएको छ, सहकारी विभाग छ, 38 जिल्लामा डिभिजन सहकारी कार्यालयहरू छन्। पहिलो कुरो के देखिएको छ भने यो नेपाल सरकारका उच्च निकायमा बस्ने पदाधिकारीहरू र जुन के अरे कर्मचारीहरू हुनुहुन्छ, सहकारी प्रतिको पहिलो कुरो दृष्टिकोण चाहिँ के त सकारात्मक हुनु पर्यो। नेपाल सरकारका मन्त्रीज्यू सहकारी मैत्री हुनु पर्यो, सचिवज्यू सहकारी मैत्री हुनु पर्यो, रजिस्ट्रारज्यू सहकारी मैत्री हुनु पर्यो। जबसम्म उहाँहरूको चाहिँ सहकारीप्रतिको दृष्टिकोणमा परिवर्तन आउन सक्दैन र नेपालको सहकारी अभियान अगाडि बढ्न सक्दैन। मन्त्रालयमा आउने एकजना सचिवज्यू नकारात्मक भइदिनाले, विभागमा आउने रजिस्ट्रारज्यू जसले देशभरिको सहकारीलाई चाहिँ उहाँले हाँक्नुहुन्छ, उहाँ नकारात्मक भइदिनाले चाहिँ के त समग्र रूपमा चाहिँ सहकारीको चाहिँ एउटा विकासमा चाहिँ हामीले असर पर्ने एउटा चाहिँ हामीले अनुमान गरेका छौँ कि त्यो सोच केही हदमा अझै पनि के छ भने जब आउने हाम्रा चाहिँ अग्रजहरू, हाम्रा चाहिँ नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूले सहकारीप्रतिको दृष्टिकोणलाई केही हदमा अझै पनि नकारात्मक दृष्टिकोणले हेरेको हामीले पाएका छौँ कि त्यो अब उहाँहरूले सहकारी शिक्षाको जुन कुरा, अनुभवको कुराहरू लिएर, अन्तर्राष्ट्रिय नियमका कुराहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका प्र्याक्टिसका कुराहरू लिएर चाहिँ के त अहिले भइरहेको जुन दृष्टिकोण छ, सहकारी चाहिँ बदमास हुन्, सहकारी ठग हुन् भन्ने किसिमको जुन सोच छ त्यसलाई परिवर्तन गर्न चाहिँ मैले के त जरुरी देखेको छु। यो अनाथालय जुन छन्, त्यसपछि अपाङ्ग वृद्धाश्रमलाई चाहिँ हामीले चाहिँ एउटा निश्चित रूपमा चाहिँ आर्थिक तथा भौतिक सहयोग हामीले गर्ने गरेका छौँ भने सामाजिक कार्यको अर्को नमुनाको रूपमा हाम्रो संस्थाको लगानीमा सञ्चालित अस्पतालमा चाहिँ अलिकति सदस्यहरूलाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ हामीले जुन उपचारको चाहिँ व्यवस्था गर्ने गरेका छौँ। हाम्रो संस्थाको पुँजी सेयर पुँजी तथा जगेडा कोष गरेर करिब 33 करोडभन्दा माथिको सेयर पुँजी छ। हाम्रा सदस्यहरू 16,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ र अहिलेको पछिल्लो हाम्रो पौष मसान्तको तथ्याङ्क अनुसार हामीले 2.75 अरब निक्षेप सङ्कलन गरेका छौँ, 2 अरबभन्दा माथि कर्जा लगानी गरेका छौँ भने हामीले वार्षिक रूपमा चाहिँ 7 करोडभन्दा माथिको चाहिँ सञ्चालन मुनाफा आर्जन गर्ने गरेका छौँ। नेपालको सहकारी बजारमा अहिले करिब 29,000 सहकारी संस्थाहरू जुन दर्ता भई सञ्चालनमा आइरहेका छन्, त्यसमध्येमा सक्रिय रूपमा चलेका सहकारी संस्थाहरू जुन 23,000को हाराहारीमा छ भन्ने सहकारी विभागको तथ्याङ्क छ। त्यसमा हामीले भन्नुपर्दा हाम्रो संस्थालाई यो 29,000 सहकारी संस्थाहरूको माझमा हामीले एउटा अग्रणी स्थानमा स्थापित गराउन हामी सफल भएका छौँ। संस्था चलाउने प्रसङ्गमा भन्नुपर्दाखेरिमा खास गरिकन सञ्चालक समिति र कर्मचारी व्यवस्थापन दुईटा कुरा महत्त्वपूर्ण पक्षहरू हुन्छन्। मैले आफ्नो प्रसङ्गमा म कार्यकारी प्रमुख रूपमा संस्थामा रहेर काम गर्दाखेरि चाहिँ खास गरिकन सञ्चालक समिति र कर्मचारी बिचको एउटा चाहिँ पुलको रूपमा मैले काम गर्नुपर्ने हुन्छ र सेयर सदस्यको पुलको रूपमा काम गर्नुपर्ने हुन्छ। खास गरिकन हाम्रो संस्थाको सफलताको मुख्य कारण भनेको चाहिँ हामीले एउटा सबल कर्मचारी व्यवस्थापन र एउटा चाहिँ सक्षम सञ्चालक समितिको कारणबाट चाहिँ हामीले चाहिँ यो संस्थालाई अहिले चाहिँ यो स्थानमा स्थापित गराउन हामीले सफल भएका छौँ। मेरो आफ्नो 15 वर्षको नेतृत्वमा लाली गुराँसले 3 लाखबाट सुरु भएको लाली गुराँस अहिले 3 अरबको वित्तीय कारोबार गर्न सफल भएको छ र आगामी दिनमा लाली गुराँसको जुन एउटा चाहिँ नेपालको सहकारी बजारमा चाहिँ जुन एउटा लाली गुराँसले खेल्न सक्ने भूमिकाको विषयमा अझ मैले बहुद्देशीय केन्द्रीय सहकारी सङ्घको देशभरिको अध्यक्ष भएको नाताले पनि मैले के कुरा चाहिँ मेरा सदस्यलाई आश्वस्त गराउन चाहन्छु भने लाली गुराँस एउटा स्थापित सहकारी संस्थाको रूपमा आगामी दिनमा अझ स्थापित हुँदैछ र लाली गुराँसको लेसन लिएर अन्य सहकारीहरू साना ठुला सबै सहकारीहरूले पनि के त अब यो नेपालको सहकारी अभियानलाई अझ मजबुत रूपमा अगाडि बढाउन चाहिँ के त सफल हुनुहुनेछ।
कार्यक्रम दायित्वबोध आजलाई यति नै। अर्को हप्ता यसै समयमा दायित्वबोधको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तपाईहरूले www.mynewsnepal.com मा लगइन गरेर पनि कार्यक्रम दायित्वबोध हेर्न सक्नुहुनेछ। सुझाव र सल्लाहका लागि हाम्रो इमेल info.mynewsnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। 014426373 मा फोन गरेर पनि आफ्नो सुझाव र सल्लाह दिन सक्नुहुनेछ। दायित्व पुरा गर्नेलाई हाम्रो सल्लाह। तपाई पनि आफ्नो दायित्वबाट पर नभाग्नुहोला। जय नेपाल, जय दायित्व।